नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान संशोधनको विषय अझै अघि बढ्न सकेको छैन। बारम्बार सरकारले अनि सत्ता पक्षले मिति तोकेको छ, तर मिति तोकेर पनि संविधानको संशोधन विधेयक संसदमा प्रवेश गर्न सकेको छैन। संविधानको संशोधनको लागि विधेयक संसदमा अझै प्रवेश पाउन सकेको छैन। त्यसमा सरकारले र सत्ता पक्षले पटक पटक मिति तोकेका छन्, अब चाहिँ संविधानको संशोधनको विधेयक पेश गर्छौँ भनेर उनीहरूले पेश गरेको र उनीहरूले पेश गर्छौँ भनेको यो कस्तो खालको विधेयक होला, त्यसमा के के कुरा लेखिएको होला भन्ने कुरा अहिलेसम्म पनि सतहमा आएको छैन। कस्ता कुराहरू संशोधनमा आउँदैछन्, त्यसका भाषा, त्यसको शब्द, त्यसको वाक्य र त्यसको अर्थ अहिलेसम्म पनि खुल्न सकेको छैन। यस्तो खालको अवस्था अहिले बनिरहेको छ। त्यसैले गर्दा सरकार रक्षात्मक अवस्थामा बनेको छ। उसले संविधानको संशोधन विधेयक पेश गर्छु मात्रै भनेको छ, कस्तो पेश गर्ने, के पेश गर्ने त्यो कुरा प्रश्न आइसकेको छैन। त्यसैले सरकारले कहिले पेश गर्ला भनेर प्रतिपक्ष पनि अनि बुद्धिजीवीहरू पनि कुरेर बसेका छन्, तर सरकारले अहिलेसम्म पनि यो प्रस्ताव ल्याएको छैन। यही कुराले गर्दा मधेसी मोर्चा पनि रक्षात्मक ढङ्गबाट अघि बढिरहेको छ। र अब अहिले चाहिँ के कारणले ढिला भयो त यो संविधानको संशोधन सम्बन्धी विधेयक संसदमा पेश गर्नको लागि, अथवा संसदमा लैजान्छु भन्ने नलैजाने यस्तो रणनीति पो सरकारले अख्तियार गरिरहेको हो कि? आज मूलत यी विषयमा बढी केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेकपा माओवादी केन्द्रका एकजना नेताको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जो भन्दैछन् संविधानको संशोधन सम्बन्धी विधेयक प्रस्तुत हुन्छ हुन्छ भनेर।
हैन, दशैं अगाडि दशैं पछाडि हैन, त्यसै गरी छठ तिहार विभिन्न भनियो नि। अब चाहिँ एक दुई दिनमा प्रस्ताव दर्ता हुन्छ। दर्ता गर्न कठिनाई भन्दा पनि अधिकतम सहमति कायम गर्ने उद्देश्यका साथ अथवा मनसायका साथ सरकारले प्रयत्न गरिरह्यो। तर अब अहिले कस्तो देखिँदैछ भने केही समय अगाडि त नेकपा एमाले जो प्रतिपक्षमा छ, प्रमुख प्रतिपक्षमा, उसले चाहिँ औचित्य पुष्टि गर्नुपर्छ भनेर भनिराखेको थियो। त्यही भित्र पनि चाहिँ त्यहाँ पोलिटिक्स थियो, अर्थात् राजनीति थियो। तर अहिले आएर चाहिँ उहाँहरूले नै खुलमखुला भन्न थाल्नुभएछ कि अब संशोधन गर्नु नै आवश्यक छैन, संशोधन गर्न हामी सहमत छैनौँ मात्रै होइन, सडकबाट पनि सदनमा पनि चाहिँ हामी विरोध गर्छौँ र च्यालेन्ज यति ठुलो गरिसक्नु भएको छ कि एक्का रहोस्, सदनमा हामी पनि छौँ भनेर। यसले के देखिन्छ त भन्दाखेरि अब पोजिसन लिने खालको चाहिँ प्रवृत्ति देखिन्छ। आखिर पोजिसनको कुरा होइन कि अहिले अब संविधान कार्यान्वयनको चाहिँ असाध्यै जटिल पेचिलो प्रक्रियामा हामी छौँ र संविधान कार्यान्वयनको प्रसङ्गमा कुरा गर्दाखेरि अब स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन हुँदै 74 माघसम्म चाहिँ केन्द्रीय सङ्घीय निर्वाचन नै गर्नुपर्ने आवश्यकता छ। यस्तो बेलामा अब आफ्ना पोजिसन हुन सक्छन्, आफ्ना धारणा दृष्टिकोण हुन सक्छन्। अब कतिपय अहिले सरकारको नेतृत्व गरिरहेर पनि हाम्रै पनि चाहिँ फरक मतहरू छन्, तर समग्र राष्ट्रहित, जनताको हित र मुख्यतः संविधान कार्यान्वयनका लागि अब यो कसैको इच्छा चाहनाको मात्रै कुरा होइन, स्वार्थको कुरा होइन, राजनीतिक स्वार्थको पनि कुरा होइन। किनभने मधेस केन्द्रित दल, आदिवासी जनजातिहरूले चाहिँ लामो समयदेखि यी आफ्ना मागहरू उठाइरहेका छन्। त्यो माग सम्बोधन नगरिकन एउटा राष्ट्रिय राजनीतिक सहमति हुँदैन। त्यो सहमति नभई फेरि चुनाव सम्भव छैन। कमसेकम फेरि एउटा अहिलेको समग्र परिस्थितिलाई विचार गरेर सही संश्लेषणका साथ संशोधन प्रस्ताव दर्ता गरियो भने यदि त्यो प्रस्तावमा सहमति नहुने एउटा कुरा भयो हैन। अहिले जो यो समीकरण बन्दाखेरि पनि तीन बुँदे सहमति भएको छ नि, त्यो तीन बुँदे सहमतिको स्पिरिट अनुसार सरकारले चाहिँ अब संशोधन प्रस्ताव दर्ता गर्दैछ। आदि जनसङ्ख्या ओगटेको मधेस, त्यसै गरी जनजातिहरूका माग छन्, तिनीहरूलाई पुरै व्यवस्था गरेर एक त चुनाव गर्न पनि चाहिँ गाह्रो हुन्छ। दोस्रो कुरा अब यो चाहिँ आन्तरिक एकतालाई सुदृढ गर्ने कुरा त हुन सक्दैन हैन। हो, अहिले आन्दोलन अलि मत्थर भएको छ हैन, आन्दोलनको कुरा उहाँहरूले गर्नुभएको छ, त्यो कति उठ्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो असहमतिको चाहिँ बिउ बाँकी रहने बेलासम्म त भोलि त फेरि एउटा सुदृढ आन्तरिक एकता त हामीले चाहिँ निर्माण गर्न सक्दैनौँ। त्यो भएन भने फेरि बाह्य राष्ट्रियताका चुनौतीहरू पनि सामना गर्न सकिँदैन। त्यसकारण अहिले राष्ट्रिय सहमतिको कुनै विकल्प छैन। त्यही राष्ट्रिय सहमति कायम गर्ने एकमात्र उद्देश्यका साथ अरू कुनै कुरा छैन। राष्ट्रिय सहमति कायम गर्ने अनि संविधान कार्यान्वयनमा जाने। संविधान कार्यान्वयनमा जाने भन्दा नियम कानुन बनाउने कुरा आदि इत्यादि निर्वाचन आयोगले तयार गर्ने कुरा सबै छन्, ती भइ पनि रहेका छन्। त्यसमा सबभन्दा मुख्य कुरा के हो त भन्दाखेरि अब स्थानीय तहको निर्वाचन हुँदै अब केन्द्रीय संसदको चुनावमा जाने कुरा हो। त्यसकारण त्यही कुराका लागि अब सकेसम्म बढी सहमति जुटाउनका लागि सरकारले आजसम्म प्रयत्न गर्यो र त्यही आजसम्म प्राप्त अनुभवका आधारमा, आजसम्म प्राप्त छलफलको निष्कर्षका आधारमा अहिले मन्त्री परिषदले निर्णय गर्नेछ। त्यसपछि फेरि एक पटक अन्तिममा अब सत्तारूढ पार्टीका शीर्ष नेताहरू पनि सम्भव भएदेखि प्रतिपक्षी दलका नेताहरूसित पनि छलफल गरेर आज या भोलि संशोधन प्रस्ताव दर्ता हुन्छ।
संविधान संशोधन सम्बन्धी विधेयक प्रस्तुत त हुन्छ हुन्छ भनेर एकजना नेता भनिरहेका छन्। प्रस्तुत हुन्छ भनेदेखि त्यसको मूल मर्म के हुनेछ, त्यसले समेट्ने वाक्यहरू के हुनेछ, त्यसले दिने अर्थहरू के हुनेछ, त्यसले मुलुकलाई पार्ने प्रभाव वा असर कस्तो हुनेछ, यी केही मूलभूत विषयवस्तुमा छलफल हुनुपर्नेछ। तर मूलभूत विषयवस्तुमा छलफल गर्नको लागि अहिलेसम्म पनि त्यसको मस्यौदा आइ नसकेको हुनाले सरकारले ल्याउँछु भनेको, ल्याउँछौँ भनेको, संसदमा पेश गर्छौँ भनेको त्यो विषय अहिले पनि गर्भमै रहेको छ, देखिएको छैन। अहिले पनि सुनिएको नदेखिएको अलौकिक वस्तु यही संविधान संशोधन सम्बन्धी विधेयक बनेको छ। तर माओवादी केन्द्रको नेताको भनाइलाई ख्याल गर्ने हो भनेदेखि तीन बुँदेमै सहमति भएको हुनाले कुनै न कुनै तहबाट कुनै न कुनै समयमा यो कुरा त अगाडि आउँछ। तर यो विषय आइसकेपछि यसलाई पेश मात्रै गर्ने सरकारको मनसाय हो, उद्देश्य हो कि पास गर्ने पनि उसको उद्देश्य हो? प्रश्न यसरी खडा भएको छ। जबसम्म नेकपा एमाले साथ दिँदैन तब यो विधेयक पास हुन्छ कसरी? पास भएन भनेदेखि संविधान संशोधन हुन्छ कसरी? संविधानको संशोधन भएन भनेदेखि मधेसी मोर्चाले मान्छ कसरी? सरकारको उद्देश्य पूरा हुन्छ कसरी? यी प्रश्नहरू रहेका छन्। अनि एमाले चाहिँ भनिरहेको छ यसको कडा प्रतिवाद गर्छौँ भनेर।
अहिले संविधान संशोधनको सवाल उठिरहेको छ। के केले भनिदिन्छन् संशोधनै गर्नु हुँदैन भन्ने, अति नै भयो, यो त अतिवादै हो। दर्तै गर्न दिन्न भन्ने यो पनि अतिवादै हो। दुईटा अतिवाद छ, कहाँ राष्ट्रियताको रक्षाको सवाल छ, कहाँ त्यसलाई गोल मटोल गरेर दुईटा अतिवाद छ। दर्ता गरेर दिने र नदिने सवाल दर्ताको हो र हाम्रो आवाज, हामीले भन्न खोजेको कुरो के दर्ताको हो र? हामीले भन्न खोजेको कुरो संविधान संशोधन गर्न हुन्छ कि हुँदैन भन्ने अदना बहसको हो र? हामी कुरा गरिरहेका छौँ नेपालको सार्वभौम सत्ताको, नेपालको स्वाधीनताको, नेपालको भौगोलिक अखण्डताको कुरो गरिरहेका छौँ। नेपाल विरुद्ध किस्ता किस्तामा गरिने षड्यन्त्र देखि देखिकन मानिन्न भन्ने कुरा मात्रै गरिरहेका छौँ। मुद्दा तराईको मुद्रा मेरो भन्ने मधेसका नेताहरूको जुन तरिका छ यो गलत। मुद्दा तराईको भन्ने, मुद्दा मधेसको, मुद्रा मेरो, यो मुद्रा मेरोवाला नीति त्यसका लागि उहाँहरू गरिरहनु।
एमाले मानेको छैन, उसले यसको प्रतिवाद गर्ने भनेर औपचारिक रूपमै मुख खोलिसकेको छ। हिजो जस्तो मसिनो झिनो स्वरमा होइन, कडा स्वरमा एमाले भनिसकेको छ। उसले यसो किन भन्यो? किन संविधानको संशोधन गर्ने कुरामा नै यति धेरै आक्रोश नेकपा एमाले पोख्यो? यो कुरा एमाले भन्दा बढ्ता अरूले जान्दैनन्, तर उसले हिजो मौखिक रूपमा सहमति जनाइसकेको, केही केही मुद्दामा लिखित रूपमा पनि सहमति जनाइसकेको विषयमा पनि एमाले आज हुन्न, हुँदैन र हाम्रो सम्मति छैन भनेर बताइदिएको छ। यसले एमालेको परिवर्तन भएको पोजिसनको मात्र अभिव्यक्ति हो, आक्रोशको अभिव्यक्ति हो वा राजनीतिक सुझबुझपूर्ण अभिव्यक्ति हो, अब यसको मूल्याङ्कन गर्ने, परख गर्ने बेला आएको छ। तर त्योभन्दा पहिले सरकारले कस्तो प्रस्ताव ल्याउँछ भन्ने कुराको आधारमा मात्रै यसको मूल्याङ्कन विश्लेषण हुन थाल्नेछ, जुन कुरा अहिलेसम्म पनि भएको छैन। अब यही अलमल कहिलेसम्म रहन्छ त? यही अलमल रहँदा कस्तो खालको प्रभाव पर्न सक्छ त? अनि अङ्क नपुगिकन पनि सरकारले चाहिँ किन संसदमा यो विधेयक पेश त गर्छौँ गर्छौँ भनेको त? त्यो कुराको आशय पनि हामी एकछिनपछि प्रस्तुत गर्नेछौँ। अहिले छोटो विश्रामको लागि रोकिन्छौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ। करेन्ट न्युजमा हामी कुराकानी गरिरहेका छौँ संविधान संशोधन सम्बन्धी विधेयक संसदमा पेश हुन्छ भन्ने तर पेश नगर्ने सरकारको यो कस्तो खालको रणनीति हो भनेर। सरकारले यदि साँच्चीकै संविधानको संशोधन सम्बन्धी विधेयक पेश गर्न खोजेको हो भनेदेखि उसलाई रोक्यो केले? यदि एमालेकै कडा प्रतिवाद गर्छौँ भन्ने शब्द चेतावनीकै कारणले सरकार रोकिएको हो भनेदेखि उसले हरेक दिन हामी फलानो मितिमा संविधान संशोधन सम्बन्धी विधेयक पेश गर्छौँ भनेर किन भनिरहन्छ? किन ऊ यस्तो खालको वाक्य प्रयोग गरिरहन्छ? यदि एमालेलाई उसले कुरेको हो भनेदेखि किन खनिभूत रूपमा भित्री बाहिरी वार्तालाई उसले सघन बनाउँदैन? यो प्रश्न अब सरकारतर्फ केन्द्रित भएको छ। सँगै सरकार गठन भएको यतिका समयसम्म पनि सरकारले अहिलेसम्म पनि त्यसको सामान्य खेसरा या मस्यौदासम्म पनि ल्याउन सकेको छैन। कतै यस्तो त होइन कि सरकार संविधान संशोधन प्रस्ताव ल्याउँछौँ ल्याउँछौँ भनेर मधेसी मोर्चालाई एउटा ब्यालेन्स गरेर राख्ने र यही बहानामा आफ्नो दुनो सोझ्याइरहने सरकार यस्तो खेलमा त लागेको होइन। यसरी शङ्का मधेसी मोर्चाले पनि नगरेको होइन, उसले पनि पटक पटक यही शङ्का गरिसकेको छ। र यदि होइन भनेदेखि सरकारलाई पनि कतै चित्त पो बुझेको छैन कि संविधान संशोधन गर्नको लागि। यदि त्यस्तो हो भनेदेखि बाध्यता वा बाध्यतावश उसले संविधानको संशोधन गर्न लागेको हो भने यसको नतिजा चाहिँ कस्तो हुने त? अहिलेदेखि नै प्रश्नहरू खडा हुँदैछन्। त्यसैले अहिले संविधानको संशोधन गर्नुपर्छ भन्ने कुरामा सरकार र सरकारमै रहेको नेपाली कंग्रेस दुवैले बोलिरहेका छन्। तर उनीहरू बोलिरहँदाखेरि पनि केवल गर्नुपर्छ, हुनुपर्छ भन्ने सैद्धान्तिक कुरा मात्रै गरिरहेका छन्। त्यसलाई अरूले पनि मान्नुपर्छ, अरू पनि आउनेछन् सहमतिमा भन्ने अर्को सैद्धान्तिक कुरा मात्रै उनीहरू थपिरहेका छन्।
सुन्नुहोस्, प्रचण्डले के भने मलाई थाहा छैन, काठमाडौँ गएर मात्रै म उहाँलाई कुरा गर्न सक्छु। हाम्रो चाहिँ मधेस दलसँग कुरा भएरै राखी आउँथ्यो। यसरी भन्नुहोस् तपाईँले के यो नेपालमा जुनसुकै देशमा पनि परिवर्तन भइरहन्छ नि, अब जनताको आवाज अनुसार, जनताको इच्छा अनुसार परिवर्तन भइरहन्छ, सुधार भइरहन्छ संविधानमा। त्यो के भयो, इन्डियामा कतिपल्ट, भारतमा कतिपल्ट संशोधन भइसक्यो संविधान, अमेरिकामा भएको छ, यहाँ पनि हुन्छ नि भोलि। धेरै मान्छेले प्राइभेट कुरा गर्छन्, बाहिरमा कुरा गर्छन्।
मैले सबै दलका नेताहरूसँग भेटेर यो बारेमा अलिकति राम्रो समझदारी, तराई मधेससँग पनि समझदारी र खास गरिकन पार्टी ठुला पार्टीहरूका बीचमा पनि काङ्ग्रेस एमाले माओवादीका बीचमा पनि समझदारी र सम्बन्धित क्षेत्रका सरोकारवाला साथीहरूसँग पनि समझदारी गरेर अगाडि बढ्दा राम्रो हुन्छ। मोर्चा अथवा लगायतका साथीहरूले पनि सङ्घीयता, गणतन्त्र, समावेशिता र यो लोकतन्त्र, यो जो उपलब्धि संविधानको ठुल्ठुला उपलब्धिहरू छन् यिनको जगेर्ना गर्नु पर्यो। त्यसको लागि सानोतिनो आठौँ किलोमा अल्झिनु हुँदैन।
सैद्धान्तिक कुराले मात्रै संविधानको संशोधन हुँदैन। यसले चुनाव पर सार्ने, टार्ने, समय बिताउने भन्दा अर्को कुनै काम गर्दैन। त्यसैले यो सरकारको महत्त्वपूर्ण काम स्थानीय तहको निर्वाचन गर्ने हो र यो निर्वाचनको लागि उसले वातावरण निर्माण गर्ने हो। तर अहिलेसम्म पनि सरकारले न निर्वाचन कानुन निर्माण गरेको छ, न राजनीतिक समझदारी जुटाउन सकेको छ। यस्तो अवस्था रहँदाखेरि हरेक दिन केवल संविधान संशोधनको मात्रै चर्चा चल्ने, कुरा गर्ने काम चाहिँ नहुने त होइन, यो शङ्का पनि उब्जिएकै छ। यदि त्यस्तो भयो भनेदेखि समय बित्ने बाहेक अरू कुनै उपलब्धि हाम्रो हातमा हात लाग्ने छैन। त्यसैले अब सरकार जसरी पनि संविधानको संशोधन गर्नेछौँ भनेर भनिरहेको छ भनेदेखि यसको पछाडिको राजनीतिक आशय के लाग्छ त? यदि एमाले सरकारले साथ दिएन भनेदेखि संविधानको संशोधन हुन्छ कसरी? यो प्रश्न पनि उत्तिकै जीवित नै रहेको छ। त्यसो भए अन्त्यमा के त एमाले पनि संविधान संशोधनको पक्षमा आउँछ वा संविधानै संशोधन नभइकन यो विषय यत्तिकै सहजताको साथ अलिकति अगाडि बढ्छ? यी केही जटिल प्रश्नहरू देखिएका छन्। यी जटिल प्रश्नहरूको उत्तर फेला नपरुन्जेलसम्म राजनीतिक समाधान तत्काल हुने देखिएको छैन। एकजना विश्लेषक चाहिँ भन्दैछन् कि सरकारले संशोधन गर्छु त भनेको छ, तर एमालेको सहमति बिना सम्भव छैन। सँगै एमालेलाई बाहिर राखेर संशोधन यदि गरियो भनेदेखि पनि त्यसले निकास दिँदैन भनेर।
हैन, पहिले त संविधान संशोधन कसका लागि गर्ने हो भन्ने कुरा निर्क्यौल हुनु पर्यो कि त्यो संविधान मान्ने दलहरूको बीचमा सहमति नै नभएको संविधान यदि चाहिँ संशोधन गर्नु पर्यो भने त स्वाभाविक रूपले कसको सहमति लिनु पर्यो त भन्दाखेरि त्यो सहमति त मधेसी दलहरूको लिनु पर्यो। तर मधेसी दलहरूले के भनिरहेछन् भन्दाखेरि यो संशोधनमा हाम्रो कुनै पनि सरोकारै छैन र हाम्रो कुनै कन्सर्न लिएको छैन, हैन। हो, सरकार बन्दाखेरि चाहिँ एउटा कमिटमेन्ट गरिएको थियो, हैन, तीन बुँदे जुन सहमति भएको थियो त्यो सहमति अनुसार त संविधान संशोधन गरेर उनीहरूको समस्या समाधान गर्ने कुरा हो। तर यो यदि भेग कुरा हो, जब तपाईँ त्यसलाई चाहिँ एकदमै श्रिङ गरेर ल्याउनुहुन्छ, हैन, एकदमै घटाएर ल्याउनु भयो भने त अब कङ्क्रिट कहाँनिर संशोधन गर्ने भन्नेमा आउनु पर्यो। त्यसैले अहिलेको सरकारले संशोधन गर्दा प्रतिपक्ष पनि त्यो संशोधनको पक्षमा छैन।
होइन? जसले संविधान कार्यान्वयन गरेर जानु भन्छ, सरकारले त कार्यान्वयन गर्नै पर्यो, होइन? अब त्यस्तै प्रतिपक्ष पनि यो संविधान मान्ने ठुला तिनवटा दल भनौँ न, होइन, उनीहरू त संविधानका पक्षधरहरू हुन्, पक्षधर पनि सहमत छैन र त्यो संशोधन जसलाई चाहियो हो त्यो पनि सहमत छैन भने संशोधन किन गर्नु पर्यो त फेरि? त्यस हुनाले संशोधन गर्नुभन्दा अगाडि यो क्ल्यारिटी चाहियो कि मधेसी दलहरूसँग सहमत भएर संशोधन गर्न आउनुभएको हो भने समाधानतिर जाला, नत्र त यसभन्दा अगाडि पनि त्यही भयो। संविधान त हामीले संशोधन गऱ्यौँ नि एकपटक, होइन? कसैलाई नसोधिकन नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि संशोधन प्रस्ताव दर्ता गर्यो, जो कि एक हप्ता पनि भएको थिएन संविधान जारी भएको, होइन? र ठिक त्यही फेरि दोहोऱ्याउनु भयो भने त समाधानमा त कसरी पुगिन्छ र? त्यो पुगिँदैन। त्यस हुनाले कसैको पनि कन्सर्न नलिकन संविधान संशोधन गर्ने जुन प्रस्ताव बनाउँदैछ सरकारले, त्यो चाहिँ वास्तवमा त्यो मधेसी दलसँग हामीले कुराकानी गरिरहेछौँ भन्ने देखाउनको लागि मात्रै संशोधन हो कि जस्तो देखियो कि। त्यो त संशोधन प्रस्ताव दर्ता भएपछि केमा संशोधन गर्ने हो, कहाँनिर हो त संशोधन गर्ने, कुन कुन इस्युमा संशोधन गर्ने हो भन्ने कुरा राम्रोसँग होमवर्क गरिएन भने मलाई लाग्छ प्रतिपक्ष समर्थनमा त पुग्न त त्यस्तै हो, सत्ता पक्षकै मान्छेले विरोध गर्न थालिसके, होइन? जो 5 नम्बर प्रदेशकै कुरा लिएर सरकार पक्षै चाहिँ नेताहरूले चाहिँ त्यसको विपक्षमा बोलिरहेछन् भनेपछि त तपाईँले त्यो आशा कसरी गर्नुहुन्छ तपाईँ कि त्यहाँ जाला, त्यहाँ पुग्ला, यस्तो होला? संविधान संशोधन जस्तो विषयमा त कि त सम्पूर्ण मधेसी दलहरूसँग चाहिँ सहमत गरेर ल्याउनु पर्यो, त्यो भयो भने प्रतिपक्षले मानेन भने पनि त्यसलाई चाहिँ सम्झाउन सकिएला भन्ने कुरा हो। जब जसको लागि संशोधन गर्ने त्यो नै सहमतिमा छैन भनेपछि त होइन, तपाईँले चाहिँ अर्काको समर्थन लिन्छु भने पनि के अर्थ राख्छ र? त्यसमाले यो समाधानतिर अहिलेको यो संशोधन छैन, बरु यो संशोधनका माध्यमबाट अरू केही खोजिँदैछ कि भन्ने देखिन्छ। त्यो पनि देखिन्छ, किनकि यो अबको संशोधन विवाद रहित हुनेवाला छैन, होइन? सत्तारूढ दलभित्रै तमाम कुराहरूमा विवाद छ, होइन? त्यो विवाद अहिले अलिकति साम्य जस्तो देखिया छ, किनकि यो संशोधन नआएका हुनाले यो आउनु बित्तिकै झन् चाहिँ त्यो सुसुप्त अवस्थामा रहेको विवाद चाहिँ झन् त्यो जुन अन्डरग्राउन्ड छ नि त्यो चाहिँ ओभरग्राउन्ड आउने चाहिँ प्रबल सम्भावना छ। त्यसमा त्यसो भयो भने मलाई लाग्छ त्यो अब प्रतिपक्षले पनि आँधीबेरी सिर्जना गर्छौँ संशोधन आयो भने भन्छ, होइन? जसको लागि संशोधन गर्ने उसले त आन्दोलनको घोषणा गरिसके, होइन? भनेपछि तपाईँले किन संशोधन गर्नुहुन्छ त बेकारमा? अहिले त के भयो भने त्यो नभएको नदुखेको टाउको डोरी लाएर दुखाउने जस्तो पो भयो त। त्यसमाले यसको चाहिँ कुनै त्यति धेरै ठुलो औचित्य मैले देखाएको छैन।
सरकारको लागि यो एउटा चेतावनी पनि हुन सक्छ, सुझाव पनि हुन सक्छ। उसले कसरी ग्रहण गर्छ भन्ने कुरामा नै यो निर्भर रहन्छ। एमाले साथ दिएमा संविधान संशोधन हुन सक्नेछ। महत्त्वपूर्ण कुरा, यसले एउटा राजनीतिक सन्देश दिन सक्नेछ। यदि एमाले साथ दियो भनेदेखि संविधान कार्यान्वयनको दिशातर्फ मुलुक अघि बढ्दैछ भन्ने एउटा सन्देश दिनेछ। उसलाई व्यवस्था गरेर वा किनारामा राखेर संविधानको संशोधन भयो भनेदेखि त्यसले अर्को समस्या खडा गरिदिनेछ, जसले फेरि लामो समय खाइदिनेछ। त्यसैले सरकारको दायित्व एउटा पक्षलाई मिलाउन खोज्दा अर्को पक्षलाई चिडाउने होइन, उसले राजनीतिक वातावरण निर्माण गर्ने हो र त्यसको लागि एउटा समझदारी विकास गर्ने हो। यो समझदारी विकास गर्ने कुरा संविधानका अक्षरहरूमा, किताबहरूमा मात्रै लेखिएका जस्ता छन् वा यसको भित्री पाटो सत्ता बार्गेनिङमा पनि चलेको छ, यो चाहिँ मूल प्रश्न अहिले बनेको छ। अहिले केही कुराहरू सार्वजनिक भइरहेका छन् कि मूलत प्रमुख दलहरूको बीचमा सत्ता साझेदारीको बीचमा चर्चा भित्री रूपमा चलिरहेको छ, जसमा सहमति हुन नसक्दाखेरि संविधान संशोधनको विषय अल्पत्र परेको छ भनेर भन्ने मानिसहरू पनि कम छैनन्। यदि त्यही नै हो भनेदेखि यसले लामो समय खानेछ र यसले राजनीतिक दलहरू बाहिर जेसुकै भनेर पनि भित्र सत्ता स्वार्थमै रमाइरहेका छन् र त्यो कुराले नै उनीहरूलाई आनन्दित गरिरहेको छ र त्यसले नै रोमाञ्चित गरिरहेको छ भनेर भन्नु पर्ने हुन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं।